खजेको यो जापान र कोरियाको युद्ध गरेको ठाउँ अरे, घुम्न आएको। रियल युद्ध परेर यो ठाउँलाई चाहिँ हिस्टोरी हेरिटेज बनाएको रहेछ। त दामी छ। बच्चाहरूसहित युद्धमा चाहिँ लागेको रहेछन् पहिलातिर भन्ने।
अब हाम्रै पानी बस्ने ठाउँकै
यो तल यो ठ्याक्कै यस्तो रहेछ कि खजे होइन, बसेको बस्ती नै यस्तो छ अनि खजे रेल खजे पुरै यहाँ देख्न पाइने रहेछ। साउथ कोरिया र जापानको युद्ध आउँदाखेरिको रमणीय त्यतिखेरको सङ्घर्षलाई यहाँनिर एकदमसँगले यसरी हग्दो रहेछ, हगिरहेछ। यसरी युद्ध भइरहेको थियो जापान र साउथ कोरियाको। हिस्ट्रिकल गरेर टक्क राखेको छ। बुढाहरू मिटिङ गर्दैछन्, यहाँ घाइतेलाई उपचार गर्दैछ। गन त्यतिखेरको कोरिया, साउथ कोरिया बस्ती पहिला यस्तो त थियो नि, कम्पनीहरू त्यस्तै पुरै स्ट्रेचरमा यहाँ नुहाइधुवाइ कार्यक्रम भइरहेको छ। एक आर्मी क्याम्पमा डिजिटल डिजाइन चाहिँ कडै गरेको छ। फेस पनि सेम आदर्शीकै बनाइदिएको आदर्शी फेरि यो लिडर यहीँ काम लगाउने बुट खडा लगाएको छ ट्याक्क। यो आदर्शीले पुरा सिकेर यसो गर्ने रहेछ लिडर। पहिलाको खङजाङ यस्तो थियो। समातेर सजाएर हिँड्दैछ यहाँ। यस्तो हतियार नभएर यस्तोले युद्ध गरेको रहेछ। साउथ कोरियामा परेको नेपालको आर्मी ड्रेस कलर पनि रहेछ यहाँ।
बाँस गाडी खदेसीमा चाहिँ हुँदो रहेछ बाँस चाहिँ। हाम्रोतिर चाहिँ यो हुँदैन माथितिर, हामी भएको ठाउँतिर। वा, यहाँ त साउन्ड सहित राख्दै रहेछ त। यहाँ खोला पनि रहेछ, खोला रहेछ पुरा रहेछ क्या पहिलाको क्याम्पलाई।
यहाँ मेसिन गनहरू यसरी राखेर आर्मीहरू पनि त्यो माथि
रेल मेसिन गनै रहेछ यो।
रियल युद्ध
यसलाई नै पुरै उस गरेर संरक्षण गरेर राखेको रहेछ। लाइभ गरिरहेको छ। माथि पनि छ आर्मी बोकेर। आदर्शी ए आदर्शीले बचाएको अरे यो साउथ कोरियालाई। आदर्शी कडा हालिरहेको छ कडा खैरे साउन्डै राखेर। वा, पुरै पुरानो हो नि त यो एकदम। त्यतिखेरको यो सायद गोली सोली लागेको हो कि यो। तातो रहेछ पुरै देशै नक्सा बनेको क्या, पुरा लागेको क्या, अब छेद छेद भएको छ माथि, गोली लागेको होला सायद, पुरा देखाइरहेछ। यस्तो भएको चाहिँ दामी छ, दामी दामी।
फुल तोड्दा बम हानेर भाँचेको अरे।
यहाँनिर राखेर आएको सेम उतारेको छ बम हानेर पुलमा त्यतिखेर। डन साप चाहिँ यहाँबाट त खाना पकाउने ठाउँ, नुहाउने नुहाइ धुवाइ कार्यक्रम, खानेकुरा, टोइलेट त्यस्तो स्टाइलमा रहेछ टोइलेट, खाना पकाउने किचन। ए हजुर, कपाल काट्ने ठाउँ रहेछ। यो
घरहरू जलाएर आगो लाएर पारेको।
घरहरू।
이들은 공산주의 정권의 지배하에서 그들의 학장을 체험해본 사람들입니다. 이때부터 공산군 포로 안에서 송환을 원하는 편과 송환을 거부하는 편, 즉 친공 포로와 반공 포로가 나뉘어져서 이념 대결과 피를 흐르는 투쟁 살상극이 벌어지게 됩니다.
पेन्टिङ त्यो कलरहरू पनि सेम हानेछ त।
본 영상은 그 중에서 1951년 9월 17일 친공 포로들이 반공 포로를 대대적으로 살상한 9.17 사건을 재구성하여 대립 상황을 재현한 것입니다.
이보라, 폭동이야 폭동. 제8 수용소에서 폭동이 일어났어.
해방동맹 놈들 이번에도 쉬지 않고 깃발을 게양하고 사열을 하더니만 드디어 올 것이 왔군. 놈들은 벌써 우리 동지 30명을 인민재판으로 묻혀서 살해했어. 뭐? 이거 이제 우리 어떻게 해야 하는 거니? 신동들하고도 싫어하면서 모든 반동 청년단원들을 속히 정부쪽으로 집결하라는 지령이야. 난내 가자. 어차피 죽을 목숨이라면 놈들과 끝까지 싸우다 죽겠어. 그래, 가자.
जाउँ है।
쥐새끼 같은 놈들, 너희 같은 악질.
मलाई दियो भने म लिएर जान्छु नेपाल अरूबाट पाखाभित्र त्यो केटीहरूको क्याम्प, केटीहरू यस्तो रहेछ। लेडी काम भनेको लुगा सिउने हुँदो रहेछ त्यतिखेर, लुगा सिउने। कुटेरै मारेर जाने। 따뜻한 대한민국의 홈 찾아। भिडियोतिर यहीँ रहेछ त्यो पिसाब फेर्ने ठाउँ बनाएको रहेछ, यस्तो बनाउँदो रहेछ, यहाँ रहेछ। खाना बनाउने चुलो त्यतिखेरको। अनि यहाँ खाना पस्केर दिनेहरू यिनीहरूले त्यहाँनिर हेर्ने देखाइरहेछ। भित्र यहाँ आगो बलिरहेको छ, त्यो बत्ती बालिदिएर त्यतिखेर युज भएको भाँडा अलिअलि बाँकी भएको यहाँ रहेछ। अझ यत्रो कुचेको आधा सेन्ट खाएको भाँडा।
रियलै जस्तो।
त्यहाँ पुरा त्यो परालबाट त्यो गुन्द्री बन्ने जस्तो नेपालमा तिनीहरूले बनाएर त्यस्तो युज गरेको त्यहाँ राखेर त्यतिखेर युज भएको हतियार, गाडी,